पहिला कुरा यो जो लिस्ट देख्नुभयो नि, यो लिस्ट एकदमै सही हो। यसमा यो जति लेखेको छ, यसमा जो भ्युज, फलोवर, लाइक आउने भनेको छ, एकदमै धेरै आउँछ, क्लियर कुरा हो यो। यो टिकटकमा चाहिँ मान्छेहरू लाइक, कमेन्ट, भ्युज, फलोवरको चक्करमा हिँडिरहेको हुन्छन् होइन, एकदमै त्यसैको लागि एलाई बीलाई ट्याप ट्याप गर्ने सबै त्यही त होला नि। आज तपाईँलाई सजिलै, एकदमै सजिलै लाइक, कमेन्ट, भ्युज कसरी आउँछ टिकटकमा, म तपाईँलाई भनिदिन्छु। त्यति धेरै खर्च गर्नु पनि पर्दैन, टाइम खर्च गर्नु पनि पर्दैन, केही गर्नु पर्दैन, थोरै पैसा खर्च गरे भइहाल्यो। यसै पनि तपाईँहरूले गिफ्ट दिने नै हुन्छ। अब यहाँनिर भ्युज कसरी आउँदो रहेछ भने मलाई पनि थाहा थिएन हिजो। म फेरि अनुसन्धान गर्ने मान्छे हो, फेरि म जहाँ त्यहीँ अनुसन्धान गरिदिन्छु। हिजो अस्ति फेसबुकमा अब मान्छे किन यसरी टिकटकमा भुलिरहेछन् त भनेपछि अनि मैले टिकटकमा पनि थोरै रिसर्च गरौँ भन्ने कुरा भयो। मैले आवश्यक परे मात्रै रिसर्च गरेको छु, अनि बाँकी बनाउँला। यसमा चाहिँ भ्युज कति रहेछ, लाइक कसरी आउँदो रहेछ भन्ने कुरा तपाईँले एउटा भनौँ, 5वटा रोज हाल्यो भने 7000 लाइक हुँदो, के भ्युज आउँदो रहेछ। 5वटा रोजको मूल्य कति नै हुन्छ होइन, एउटा रोजको एक कोइन हो क्या अरे, एक कोइन मात्रै हो। 5वटा रोजको 7000 भ्युज हुँदो रहेछ। ल हेर्नुहोस्, 10वटा रोजको 16,000 भ्युज, अनि यसै गरी जानुस् 20वटा रोजको 35,000 भ्युज, यति धेरै आउँदो रहेछ। त्यस्तो भ्युज तपाईँको कहिले आउँदैन होला। तपाईँले 10वटा रोज दिनु भने 16,000 भ्युज आउँछ। हेर्नुहोस्, त्यो ट्याप ट्याप पनि गर्नु पर्दैन, केही पनि भन्दैन। 10वटा कोइन भने केही पनि होइन, होइन। अब यहाँनिर तपाईँलाई भनौँ, तपाईँको चाहिँ 70 कोइन आउँछ, 0.95 पाउन्ड भनेको झन्डै 1 पाउन्ड 160 नेपालीले 70 कोइन आउँदो रहेछ। मैले दिनुहोस् भने होइन, तपाईँहरू जो चक्करमा हिँडिराख्नु भएको छ, भ्युज लाइक कमाउने चक्करमा हिँडिराख्नु भएको छ, त्यो ठुलो कुरा केही होइन। यदि आए पनि के गर्नुहुन्छ होइन? ल तपाईँको न 1 मिलियन भ्युज आएर के चाहिँ हुन्छ? ल तपाईँलाई के हुन्छ? केही त हुँदैन, त्यही होइन, केही हुनेवाला केही पनि होइन। फलोवर भयो अरे 1 मिलियन फलोवर के गर्नुहुन्छ? तपाईँ कन्टेन्ट छैन, तपाईँ भिडियो बनाउनुहुन्न होइन, त्यति भ्युज लाइक फलोवरै 1 मिलियन पुग्यो, के गर्नुहुन्छ? चलाउनु सक्नु पऱ्यो नि। यदि चलाउनु सक्नुहुन्छ भने त्यसै पनि 1 मिलियन पुगिहाल्छ। त्यही भएर मैले त्यही सिकाउन खोजेको। अब यहाँनिर अर्को जाउँ, तपाईँले लाइकको कुरा गरौँ। लाइक तपाईँको भिडियोमा लाइक चाहियो भने चाहिँ दुई दुनोट दियो भने आउँदो रहेछ, 350 लाइक आउँदो रहेछ। दुनोटको मूल्य कति रहेछ? दुनोटको मूल्य 30 कोइन रहेछ। 30 कोइन भनेको झन्डै झन्डै 30 कोइन थोरै भइहाल्यो, 60 कोइन, 30 त्यहाँ 90 कोइन, झन्डै झन्डै तपाईँको चाहिँ 1 पाउन्ड अथवा चाहिँ 150 नेपाली बराबर 350 लाइक आउँदो रहेछ। हेर्नुहोस्, मैले किन्नुहोस् भन्दैन, फेरि पनि भन्दैछु मैले, यो मान्छेहरू किन झुम्बिरहेछन् बिना काममा यसैको लागि? यदि सजिलै आउने कुरा होइन, तपाईँले 150 जस्तो 70 कोइन त्यसै पनि हाल्नुहुन्छ होइन, त्यसै हालिदिनु भयो भने एकैछिनमा आइहाल्यो, किन त्यहाँ टाइम वेस्ट गरेर राख्नु पर्यो? यो सबै बिजनेस पोलिसी हो यो यिनीहरूको होइन, तपाईँ हामीले भुलाउने मात्रै हो, त्यो बुझ्नुहोस् भनेर हो। अब मिनिगन भने 750 पर्दो रहेछ होइन, अनि यहाँ चाहिँ मिनिगनको चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 750, फलोवर बढाउने भए चाहिँ फलोवर बढाउने मिनिगन 750 आउँदो रहेछ एउटा मिनिगनको। मिनिगनको मूल्य कति हुँदो रहेछ भन्दाखेरि 500 कोइन हुँदो रहेछ। अलि यो महँगो रहेछ है फेरि। 500 कोइन भनेको पाउन्ड झन्डै झन्डै 8.59 पाउन्ड भनेको नेपाली 1200-1300ले 750 फलोवर आउने रहेछ। हेर्नुहोस्, सक्यो कुरा, केही ठुलो कुरै छैन यदि तपाईँले गर्नुहुन्छ भने, नत्र सकभर आवश्यकै छैन भन्छु म त। किन के गर्नुहुन्छ, ल्याएर चाहिँ के हुन्छ? तपाईँले भ्युज बढेर फलोवर बढेर के हुन्छ? मैले भन्न खोजेको के हो भन्दाखेरि यो कुनै आवश्यक कुरा होइन, यतातिर नलाग्नुहोस् भन्ने कुरा मैले गर्नुहोस् भनेको होइन, यो जानकारी दिएको। यति सजिलो कुरा छ, तपाईँहरू किन झुमिराख्नु भएको छ, यो बिजनेस हो भनेर भनेको। बाँकी तपाईँको इच्छा, गरे पनि गर्नुहोस्, नगरे पनि नगर्नुहोस्, हाल्नुहोस् यार, गएर पैसा मजाले ठोक्नुहोस् है। मेरो केही भन्नु छैन, एउटा सिकाइदिएको कुरा हो। Thank you.